के भन्छ बहुविवाह सम्बन्धी ठ्याक्कै प्रश्न पारिदिनुहोस् त।
होइन, बहुविवाहको लागि त त्यसको सर्टेन म्याद हुन्छ, 3 महिनाभित्र उजुरी गर्नुपर्छ।
भन्नाले जेठी श्रीमतीले।
बहुविवाह गरेकोमा जसले गरोस् 3 भित्र उजुरी गर्नुपर्छ, जेठी श्रीमतीले गर्नु होला अथवा जसले जे गर्ने होला।
ए
बहुविवाह हुँदा त कान्छी श्रीमतीका लागि पनि त बहुविवाह नै भयो नि, होइन?
हो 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 हो।
मलाई त घरमा बुढी छैन भनेर ल्याएको थियो, यसको त बुढी रहेछ भनेर कान्छीले पनि त गरे हुन्छ नि, होइन?
ए ए ए त्यो पनि छ। हो
जेठीले यो कुरा होइन कि पहिलो कुरा तपाईँले 3 महिनाभित्र उजुर गर्नु पर्यो, 3 महिनाभित्र उजुर गर्नु भएन।
हो।
र उम्मेदवार हुनका लागि वर्तमान संविधान र कानुनले बहुविवाह गरेको मान्छेले उम्मेदवार हुन पाउँदैन त भनेको छैन होला। अब रवि लामिछानेजीकै 3वटा श्रीमती भनेर यहाँ अहिले आम संसारमा के के देखिएको छ, डिपी अर्यालवाला कुरा देखिएको छ। अनि त्यही रविजीहरूलाई निर्वाचनमा भाग लिन दिने उसले गर्दा अहिले यो को अरे हामी उम्मेदवार लेखजङ थापा, उहाँ लेखजङ थापालाई चाहिँ अब रोक्ने त भन्ने प्रश्नै भएन नि।
डाक्टर लेखजङ थापा। हो।
त्यस कारणले गर्दाखेरि यो बहुविवाह गरेको छ भन्ने मात्रै कारणले उम्मेदवारीमा शङ्का हुने कुरा भएन। र अर्को कुरा के हो भनेदेखि अहिले अमेरिका पढेको अथवा युरोपको नि के गरेको भनेर धेरै ठुल्ठुला फुर्ती लगाएर कुरा गर्नुहुन्छ। यहाँ चाहिँ सारा नेपाली युवाहरूलाई विदेशमा भाँडा मोल्न पठाएको नि के गरे देश रित्यो भन्दाखेरि विरोध गर्न पनि त्यही डाक्टर भए मान्छे त्यहाँ भाषण गर्छ होला। अनि आफू चाहिँ म त अमेरिकाबाट देश गरेर द्याट गरेर आएको भनेर फेरि अमेरिकाकै बखान गर्छ होला। यो हाम्रो समाजको कुरा गर्दाखेरि त। र फेरि अर्को कुरा के हो भने
होइन, बहुविवाहको विषयमा मेरो एउटा जिज्ञासा, जस्तो दुवै श्रीमती मिलेर बसेको छ, कसैबाट उजुर बाजुर भएको छैन भने चाहिँ नेपालको कानुनले त्यसलाई अपराध मान्छ कि मान्दैन?
मान्दैन, मानेन।
ए
तपाईँलाई मैले अघि भनिसकिनँ, 3 महिनाभित्र उजुर गर्नुपर्छ।
हो।
र 3 महिनाभित्र उजुर गरेन भने एउटा कानुनी सिद्धान्त छ, it is the state interest to ends the litigation भन्यो।
A हो।
राज्यको आकाङ्क्षा के हुन्छ भने समाजमा द्वन्द्व जहिले पनि नहोस्, द्वन्द्व हटोस् भन्छ।
ए हो।
नभए हदम्याद किन राख्नु पर्यो?
ए
3 महिनाभित्र मैले उजुर गरे पनि मेरो सौता हो,
भन्नाले अर्को भन्नाले एउटा श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याएको 3 महिनाभित्रमा त्यो श्रीमती दुवै जुनसुकै श्रीमतीले जसले गरे पनि 3 महिनाभित्रको हदम्यादभित्र गर्नु पर्यो, त्यसपछि लाग्दैन?
जसले होस् उजुर गर्नु पर्यो, लाग्दैन।
ए
यस कारणले गर्दाखेरि त्यसो त एकछिनलाई मान्नुहोस्, जेठी कान्छी श्रीमतीहरू अहिले मिलेरै बसेका रहेछन्।
हो।
अनि पछि ल्याएको श्रीमती कान्छी श्रीमतीले पनि छोरा पाइन् अथवा छोरी।